यस्तो डरलाग्दो गरेको कि हामीलाई त माथिदेखिको मुख छाड्दै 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 आयो। यति साह्रो बोल्नै नहुने अब त्यस्तो वर्डहरू बोल्यो। यति लामो लट्ठी बोकेर त हामी त सानो सानो नानी थियो, नानीसँग हामी त भाग्यो है, नानीलाई डर भयो नि त कुट्छ भनेर। अन्त भाग्यो अरे भने त हामीलाई, मलाई त खेद्दै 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 आयो, हाम्रो ग्रुपकोलाई त खेद्दै आयो भनेर त लास्टमा चाहिँ हामीलाई हिर्काउन सकेर चाहिँ जालीमा हिर्कायो, डरलाग्दो जालीमा हिर्कायो। त्यहाँदेखि हामी त अब त्यसै नै लक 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 हाम्यो अरे। अन्त हामी त भाग्यो नि, यस्तो डरलाग्दो, त्यस्तो चाहिँ गर्नु हुँदैन थियो। हामी पनि पाखाबाट आएको होइन, हामी नि दार्जिलिङकै हो।
हामी चाहिँ यहाँ बोटानिकल गार्डन चाहिँ नानीहरूलाई लिएर आएको थियौँ होइन आज चाहिँ। तर रिसेन्टली के भयो भन्दा चाहिँ हामी चाहिँ मुनि बाटो आएको थियौँ नि त आज बन्द छ भनेर। अब हामी चाहिँ यतिजना चाहिँ बोटानिकल गार्डन घुम्न आएको थियौँ, उनीहरू अलग्गै हामी अलग्गै आएको थियौँ होइन। आज चाहिँ सबै त्यो गार्डनहरू चाहिँ बन्द रहेछ होइन साथीहरू, आएको थियौँ। तर यस्तो घिनलाग्दो मुख छाड्यो कि यहाँ बस्ने एक दुईजनाले चाहिँ खासमा चाहिँ आज कसैको पनि ड्युटी छैन रहेछ होइन। यो चाहिँ हामीलाई एकदमै राम्रो भएको छैन हो। हामी चाहिँ यहाँ पनि सेफ छौँ रहेछौँ भन्ने चाहिँ हामीले बुझ्यौँ। हामी चाहिँ नानीहरू एक दुईजना लिएर चाहिँ आएको थियौँ, हामी यति मात्रै थियौँ घुम्नेहरू चाहिँ।
नि हेर न, स्लाइम वर्डहरू बोलेर नि हामीलाई त के
के भन्यो रे? होइन डल्लै भनिदेऊ न के भन्यो भनेर।
अब जाठी रन्डी माका चुत्नी के के भन्यो भने नि अन्त भन्नु हामीलाई। मैले त नयाँ छाता पनि छोडेर आएँ।
हामी चाहिँ अफिसमा गएको कम्प्लेन गर्नु होइन, हामीलाई चाहिँ राम्रो भनेको छैन, उनीहरूले के सोचेर भनेको होइन, त्यस्तो चाहिँ नबोल्नु पर्थ्यो। जाऊ आज अफ छ भनेको भए भइहाल्थ्यो हो। हामी चाहिँ मे डेमा चाहिँ घुम्नु आएको होइन, हामी चाहिँ त्यो टाढो टाढो गाली खानु जानु पर्दैन, हामी चाहिँ यहीँ काफी छौँ दार्जिलिङमै होइन। नाना के गर्यो अरे?
यस्तो डरलाग्दो गरेको कि हामीलाई त माथिदेखिको मुख छाड्दै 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 आयो। यति साह्रो बोल्नै नहुने अब त्यस्तो वर्डहरू बोल्यो। यति लामो लट्ठी बोकेर त हामी त सानो सानो नानी थियो, नानीसँग हामी त भाग्यो है, नानीलाई डर भयो नि त कुट्छ भनेर। अन्त भाग्यो अरे भने त हामीलाई, मलाई त खेद्दै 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 आयो, हाम्रो ग्रुपकोलाई त खेद्दै आयो भनेर त लास्टमा चाहिँ हामीलाई हिर्काउन सकेर चाहिँ जालीमा हिर्कायो, डरलाग्दो जालीमा हिर्कायो। त्यहाँदेखि हामी त अब त्यसै नै लक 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 हाम्यो अरे। अन्त हामी त भाग्यो नि, यस्तो डरलाग्दो, त्यस्तो चाहिँ गर्नु हुँदैन थियो। हामी पनि पाखाबाट आएको होइन, हामी नि दार्जिलिङकै हो होइन। अब हामीलाई राम्रोसँगले सम्झाएको भए तिमीहरू घर जाऊ आज बन्द छ भनेको भए त हामी घर फर्किन्थ्यो नि त। हाम्रो सानो सानो नानीहरूलाई आज छुट्टी भनेर घुम्नु ल्याएको, तर आज हामीले आफ्नै जग्गामा घुम्दा पनि यस्तो स्थिति पाउँदा चाहिँ मलाई चाहिँ दुःख लाग्यो क्या।
हामीलाई चाहिँ के लाग्यो भन्दा चाहिँ नानीहरूकै छेउमा चाहिँ त्यसो चाहिँ मुख छाड्नु नहुने थियो। हामी चाहिँ एज अ राम्रै भएर चाहिँ हामी उयो गर्दै थियौँ, त्यहाँ घुमेको 5 मिनट पनि भएको थिएन हामी त्यहाँ पसेको होइन, तर हामीलाई चाहिँ त्यसो भन्यो। यो चाहिँ अब हामीलाई चाहिँ एकदमै ठिक भएन होइन।
दुर्व्यवहार गर्यो हामीलाई, एकदमै नराम्रो व्यवहार गर्यो। हाम्रै नेपालीले हामीलाई नै यस्तो आफ्नै जग्गामा गर्छ भने पाखाको त के भरोसा नि राख्नु हामीले अरू जग्गा गएर।